हेर्ने कथाले भेट्टाएका प्रकाश घर फर्किए, मालिक टाँसी लामाले 10 लाख दिने। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले पायो तीव्रता। ममता हत्या आरोपी नरेशले 6 महिना अघि छाडेका थिए अमेरिकी सेनाको जागिर, प्रहरीमा 22 दिन हाजिर। दुई तिहाईको घमण्ड देखाए सडकमा उत्रन्छौँ, ओली र देउवालाई प्रचण्डको सिधै जवाब। लोड सेडिङ अन्त्य गर्दै दैनिक 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गर्न सफल विद्युत प्राधिकरणलाई टोकेर के गर्न खोज्या देवेन्द्र पौडेल। जोमसोम पोखरा हवाई सेवा 2 महिनापछि पुनः सञ्चालनमा। गुजरातमा बाढीले विनाश, 28 जनाको मृत्यु, हजारौं घरबार विहीन। 22 अर्ब उठाउन प्राधिकरणलाई रोक्ने प्रचण्ड हुन्, गोकुल बास्कोटाको भनाई। दोस्रो विवाह गरेर 5 वर्षसम्म बाहिर राखेपछि श्रीमतीको हत्या, क्यानले T20 विश्वकप खेलेका खेलाडीलाई झनै 3 लाख दिने। जापानमा प्रचण्ड आँधी, 50 लाख मानिसलाई ठाउँ सर्न निर्देशन। पारस खड्काले भारतमा हुने लेजेन्ड्स लिगमा गुजरातबाट खेल्ने र सामाजिक सञ्जाल एक्सलाई प्रतिबन्ध लगाउने ब्राजिलको सर्वोच्च अदालतको धम्की। दर्शकवृन्द नमस्कार, इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो सम्बन्धी अपडेट, मौसम सम्बन्धी जानकारी लगायतका खेल खबर साथै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। चर्चित कार्यक्रम हेर्ने कथाले भेट्टाएका भोजपुरको सडानन्द नगरपालिका 10 का प्रकाश तामाङले गोर्खाको सडानन्द नगरपालिका 10 का प्रकाश तामाङ गोर्खाको चुमभ्याली छाडेर घर फर्किएका छन्। हेर्ने कथाको हराएका वर्षहरू शीर्षकको पछिल्लो सत्य कथाका मुख्य पात्र प्रकाश गोर्खाको चुमनबुरी गाउँपालिका 7 छेकमपार स्थित मालिकको घरबाट विदा भएर भोजपुरका लागि हिँडेका छन्। उनलाई छेकमपारबाट ससम्मान विदाई गरिएको हो। उनलाई छेकमपारमा विदाईका क्रममा चुमनबुरी वडा नम्बर 8 का अध्यक्ष टोसी दोर्जे लामा, स्थानीय साथीभाइ र मालिक समेतले खादा लगाइदिएका थिए। चुमनबुरी गाउँपालिकाका अध्यक्ष निमा लामाका अनुसार प्रकाशलाई मालिक टाँसी लामाले 10 लाख रुपियाँ दिने भएका छन्। त्यसैगरी गाउँपालिकाको तर्फबाट प्रकाशलाई 1 लाख रुपियाँ दिने उनले बताएका छन्। उक्त रकम प्रकाशले ब्याङ्क खाता खोलेपछि मालिक टाँसी लामाले जम्मा गरिदिने भएका छन्। 10 वर्षको उमेरमा घरबाट हिँडेका प्रकाश काठमाडौँबाट हराएका थिए। त्यसपछि उनी काठमाडौँबाट गोर्खाको चुमभ्याली पुगेका थिए, जहाँ उनले 33 वर्षदेखि टाँसी लामाको गोठालोको रूपमा काम गरेर जीवन बिताए। लामो समय गोठालो जीवन बिताएर अनागरिक रहेका प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भेट्ने इच्छा जाहेर गरेका थिए। गाउँपालिकाका अध्यक्ष लामाले प्रकाशलाई प्रधानमन्त्रीसँग भेटाउने तयारी भएको बताएका छन्। प्रकाश चुमनबुरीबाट हिँडेपछि पहिले काठमाडौँ पुग्ने भएका छन्, जहाँ उनलाई प्रधानमन्त्री ओलीसँग भेटाउने कार्यक्रम बनाइएको छ। त्यसपछि उनलाई भोजपुर पठाएर नागरिकता बनाइदिने तयारी गरिएको छ। उता भोजपुरको सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले साम्पाङ स्थित उनको घरैमा पुगेर नागरिकता बनाइदिने, वृद्ध बुवाको उपचार गरिदिने र गाउँमै रोजगारीका लागि पहल गरिदिने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, प्रकाश घर फर्केका छन्। यस विषयमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई दुई तिहाई बहुमतको घमण्ड नदेखाउन चेतावनी दिएका छन्। धनगढीमा भएको पार्टीको प्रदेश परामर्श बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। सरकारको सुरुवाती दिन हेर्दा राम्रो लक्षण नदेखिएपछि दुई तिहाईको अहङ्कार देखाए बङ्गलादेश र श्रीलङ्काको हालत हुन्छ भनेर सरकारलाई सम्झाएको उनको भनाइरहेको थियो। दुई तिहाईको अहङ्कार नदेखाउनुहोस् भनेर सम्झाएको मात्र हुँ उनले भने। उहाँहरूले अलि बढी गर्न थाल्नुभयो भने भ्रष्टाचारका विरुद्ध हामी सडकमा आउँछौँ। आफ्नो नेतृत्वको अघिल्लो सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान नरोक्न पनि उनले सरकारलाई सचेत गराए। दुई तिहाईको घमण्ड नगर्नुहोस्, तपाईँहरू सुध्रिनुहोस्, राम्रो कामको समर्थन नै हुनेछ, तर तपाईँहरूको लक्षण राम्रो गर्ने जस्तो देखिएको छैन। गल्ती गर्दै गए प्रतिपक्षले छाड्ने छैन, अहिले बेलैमा सचेत मात्रै गराइएको हो उनले भने। अहिले दुई तिहाईका नाममा संविधान संशोधनको विषय ल्याउन खोजिएको उल्लेख गर्दै अध्यक्ष दाहालले संविधान संशोधनका नाममा समावेशी समानुपातिक व्यवस्थामा घात हुन्छ कि भन्ने शङ्का पैदा भएको पनि जिकिर गरे। त्यस्तै चितवनमा अलपत्र बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको काम पुनः सुरु गरिएको छ। सङ्घीय प्रदेश र स्थानीय तहले रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरेपछि भरतपुर महानगरपालिकाको नेतृत्वमा निर्माण कार्यलाई पुनः सुरु गरिएको हो। भरतपुर महानगरपालिकाले हिमालयन कालिन्चोक बिबिआर जेबीलाई 3 महिनाभित्र रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी ठेक्का लगाएको छ। अहिले निर्माण कम्पनीले 2 हप्तादेखि फिल्ड स्तरमा काम थालेको भरतपुर महानगरपालिकाका प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले जानकारी दिएका छन्। क्रिकेट रङ्गशाला निर्माणको काम तीव्र गतिमा अगाडि बढेको छ। अहिले प्यारापीठमा ढुङ्गा सोलिङ, मैदानमा माटो काट्ने, झाडी फाड्ने काम भइरहेको छ। पौडेलले भने काम समयमै सक्नका लागि महानगरको 4 जनाको प्राविधिक टोली कार्यस्थलमै अफिस राखेर बसेका छन्। अहिलेको गतिमा काम भए समयमा नै सक्ने उनको दाबी रहेको छ। पहिलेको डिजाइन परिवर्तन गरी दर्शक क्षमता घटाएर अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न मिल्ने रङ्गशाला निर्माणको काम फेरि सुरु गर्न लागि हो। 3 वर्षदेखि अलपत्र चितवनको भरतपुर महानगरपालिका 15 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण नयाँ ढङ्गले अघि बढ्न लागेको छ। यस्तै वर्गको समाचार, 3 दिन अगाडि भदौ 10 गते हेटौडा उपमहानगरपालिका 10 स्थित रत्ना होटलमा मृत भेटिएकी 23 वर्षीय एलिसा न्यौपानेलाई उनकै श्रीमानले हत्या गरेको खुलेको छ। एलिसाका श्रीमान समीर खान फरार छन्। भदौ 9 गते समीरले एलिसालाई आफ्नो घरमा बोलाएका थिए। सोही राति होटलमा लगेर हत्या गरी फरार बनेको प्रहरी अनुसन्धानबाट देखिएको हो। होटलको सीसीटीभी फुटेजमा समीर र एलिसा एकसाथ होटलमा प्रवेश गरेको, तर रातको 9 बजे समीर एक्लै निस्किएको देखिएको छ। समीरले बियरको बोतलले हानेर हत्या गरेका थिए। अर्को बलियो सबुत भनेको समीरले एलिसाका भाइलाई पठाएको म्यासेज हो, जुन म्यासेजमा उनले आफ्नो हातबाट एलिसाको मृत्यु भएको र आफू सजाय भोग्न तयार रहेको बताएका छन्। दुईजनाको झगडाका कारण हानाहान भएको र अन्जानमा एलिसाको ज्यान गएको उनको दाबी रहेको छ। यो म्यासेज उनले केही बेरमा अनसेन्ड गरेका थिए। समीरले लेखेको म्यासेज यस्तो रहेको छ: बस अन्जानमा ज्यान गयो, गल्तीले हात हालाहाल गर्दा। म यो कुराले पागल भइसकेँ। मलाई त्यो टाइम झलमल आँखामा आइराखेको छ। पहिले राम्रो कुरा भएको थियो, पछि पहिलेको कुरा निस्केर डिस्कस भयो, मुख छाडाछाड भयो अनि दुवैजनाले हात हालाहाल भयो। उसले नि हान्यो, मैले नि हाने, अनि हान्दाखेरि ज्यान गयो। मैले कति उठाउन खोजेँ तर ज्यान गइसकेको रहेछ। I am sorry भाइ, जे भए पनि मेरो हातबाट त गएको छ नि, मैले कहिले माफ पाउँदिनँ आफैबाट। म आफै चौकी पनि आउँदैछु, जे जे सजाय भोग्नुपर्छ म भोग्न तयार छु। त्यो राम्रो वा नराम्रो जे थियो मेरो हातबाट त पाप भयो नि, म हेटौडा आइरहेको छु। पहिले विवाहित समीरले एलिसासँग दोस्रो विवाह गरेर बाहिर राखेका थिए। त्यस्तै वर्गको समाचार, नेपाल क्रिकेट सङ्घ क्यानले T20 विश्वकप क्रिकेट खेलका खेलाडी र प्रशिक्षकलाई जनै 3 लाख रुपियाँ दिने भएको छ। क्यानको आज बसेको केन्द्रीय कार्य समितिको बैठकले अमेरिका र वेस्ट इन्डिजमा भएको T20 विश्वकप खेलेका खेलाडी र प्रशिक्षकलाई जनै 3 लाख रुपियाँ दिने निर्णय गरेको हो। अन्य सपोर्ट स्टाफलाई जनै 1,50,000का दरले प्रोत्साहन भत्ता दिने निर्णय भएको क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। 7वटै प्रदेश क्रिकेट सङ्घलाई 2 जना महिला र 3 जना पुरुष खेलाडीहरूलाई सेप्टेम्बर 1 देखि लागू हुने गरी एक वर्षसम्म झनै मासिक 15,000 पारिश्रमिक उपलब्ध गराउने निर्णय बैठकले गरेको हो। क्यानले YYU19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता यही सेप्टेम्बर अक्टोबरमा कोशी प्रदेशमा आयोजना गर्न निर्णय गरेको छ। सङ्घको वार्षिक कार्यक्रम अनुसार सञ्चालन गरिने एलिट कप क्रिकेट प्रतियोगिता अक्टोबर अन्तिम सातादेखि मध्य प्रदेशको जनकपुर र वीरगञ्जमा आयोजना गर्ने निर्णय भएको प्रवक्ता लामाले बताएका छन्। त्यस्तै जापानको दक्षिणी भेगमा दशकौं यता सबैभन्दा ठूलो आँधी आएको छ। प्रति घण्टा 252 किलोमिटर गतिको आँधीका कारण हालसम्म 4 जनाको ज्यान गइसकेको छ। दक्षिणी भेगका 50 लाखभन्दा बढी मानिसहरूलाई स्थानान्तरणको निर्देशन दिइसकिएको छ। सानसान नाम दिएको यो आँधीका कारण जापानको यातायात प्रणालीमा पनि असर परेको छ। रेलमार्ग, सडकमार्ग अवरुद्ध भएका छन् भने सयौं उडान रद्द भएका छन्। आँधीका कारण आएको बाढी र पहिरोमा परी 84 जना घाइते भएको प्रहरीले जनाएको छ। 2,30,000 भन्दा बढी घरमा विद्युत सेवा अवरुद्ध भएको छ। जापानको मौसम एजेन्सीका अनुसार दक्षिणी क्युसु क्षेत्रमा सोमबार शुक्रबार बिहानसम्ममा 1200 मिलिमिटर पानी पर्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, जोमसोम पोखरा हवाई सेवा 2 महिनादेखि आजदेखि पुनः सञ्चालनमा आएको छ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि पर्यटकीय जिल्ला मुस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई यातायात सेवा प्रतिकूल मौसमका कारण गत असार 17 गतेदेखि स्थगित भएको थियो। जोमसोम विमानस्थलका प्रमुख केशव लम्सालले 2 महिनापछि समिट एयरलाइन्सले 5वटा उडान भरेको जानकारी दिए। मौसममा सुधार आएको छ। पर्यटकीय याम सुरु हुन लागेकाले पनि पोखरा जोमसोम हवाई सेवा पुनः सुरु गरिएको हो। उनले भने निजी क्षेत्रको यति एयरलाइन्सको भगिनी कम्पनी तारा एयरको जहाजले यही भदौ 18 गतेदेखि उडान भर्ने तयारी गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, भारतीय राज्य गुजरातमा विरल वर्षाका कारण धेरै क्षेत्र जलमग्न र बाढीमय बनेका छन्। बीबीसी हिन्दीका अनुसार सौराष्ट्र र मध्य गुजरातमा धेरै गाउँ तथा सहर डुबानमा परेका छन्। बाढीबाट बडोदरा सहर, सहर सबैभन्दा बढी प्रभावित भएको छ। यहाँ धेरै ठाउँमा पानी जमेको छ। अवस्था नाजुक छ। स्वास्थ्य मन्त्री तथा सरकारका प्रवक्ता ऋषिकेश पटेलले केही क्षेत्रमा 10 देखि 12 फिटसम्म पानी जमेको बताएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार गुजरातमा भारी वर्षाका कारण 2 दिनभित्र 16 जनाको मृत्यु भएको छ। गुजरातको सौराष्ट्रमा विशेष गरी द्वारका, जामनगर, पोरबन्दर, मोरबी, जुनागढ र राजकोट नगरपालिकामा राजकोट जिल्लामा जनजीवन अस्तव्यस्त भएको छ। अविरल वर्षाका कारण नदीमा पानीको बहाव निकै बढेको जानकारी प्राप्त भएको छ। त्यस्तै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले महालेखा परीक्षकको कार्यालयले विद्युत प्राधिकरणको 22 अर्ब बेरुजो उठाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रोकेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बास्कोटाले सार्वजनिक लेखा समितिका सबै सदस्यहरू 22 अर्ब बेरुजो उठाउनु पर्नेमा एकमत रहेकोमा प्रधानमन्त्री हुँदा प्रचण्डले दुईवटा पत्र लेखेर उठाउनु पर्दैन भनेको बताएका हुन्। यो रोक्ने प्रचण्ड हो, उहाँले जवाफ दिनुपर्छ, उहाँलाई हामी स्पष्टीकरण सोध्दछौँ, संसदले सोध्नुपर्छ, समितिले पनि त्यही सोध्न चाहेको नतिरे पनि हुन्छ भनेर त्यो दुईवटा पत्र किन लेखेको उनले भनेका छन्। बास्कोटाले माफियासँगको संरक्षण कसको पालामा कसरी भएको रहेछ र किन रहेछ भन्ने कुरा पनि प्रष्ट भएको बताए। लेखा समितिले हुँदैन भन्ने शक्तिशाली छानबिन समिति गठन गर्नुपर्ने, लेखा समितिले हुँदैन भने शक्तिशाली छानबिन समिति गठन गर्नुपर्ने बास्कोटाले बताए। लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो उनले भने। बास्कोटाले पटक पटक प्रधानमन्त्री हुने तर त्यसबीचमा भएका कुराहरूको जवाफदेहिता प्रचण्डमा नदेखिएको पनि बताएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नरेश भट्टले श्रीमती ममता काफ्लेलाई हत्या गरेर लास बेपत्ता बनाएको आरोप छ। उनलाई अमेरिकी प्रहरीले लास बेपत्ता बनाएको कसुरमा मुद्दा चलाइरहेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिकाका स्थानीय भट्ट 2073 साउनमा अमेरिका उडेका थिए। अमेरिका पुगेपछि उनी अमेरिकी सेनामा जागिरे भए। अमेरिकाका रैथानेहरूले सेनाका जागिर गर्न अनिच्छा देखाएसँगै अहिले आप्रवासीहरूलाई धमाधम लिन थालेको छ। त्यही मेसोमा भट्ट पनि अमेरिकी सेनामा प्रवेश गरेका हुन्। MSN.com का अनुसार भट्ट सन् 2017 देखि 17 जुनदेखि 2024 फेब्रुअरीसम्म अमेरिकी सेनाको आर्मी रिजर्भको अटोमेटेड लजिस्टिक स्पेसियलिस्ट 92A को रूपमा कार्यरत थिए। झन्डै झन्डै 7 वर्ष अमेरिकी सेनामा काम गरेका उनले सैन्य जागिर छाड्ने कारण भने सार्वजनिक रूपमा खुलेको छैन। भट्टले प्रहरी रिक्रुटको रूपमा पनि काम गरेका थिए। उनले 22 दिन मात्रै अमेरिकाको फेयरफेक्स काउन्टी क्रिमिनल जस्टिस सिस्टममा जोडिएर काम गरेको MSN.com ले उल्लेख गरेको छ। त्यस्तै अमेरिकी अखबार न्युजविकले भट्टले लगाएको सैन्य पोसाक र हतियार बोकेको तस्बिर सार्वजनिक गरेको छ। प्रहरी र सेना दुवैको थोर बहुत अनुभव भएका भट्टले अमेरिकी प्रहरीको अनुसन्धानमा सहयोग नगरेको न्युजविकले उल्लेख गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले भारतमा हुने लिजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। हिजो भएको अक्सनमा भारतले गुजरात टिमले अनुबन्ध गरेको हो। उनलाई गुजरातले 12,50,000 भारूको बेस प्राइसमै अनुबन्ध गरेको हो। तेस्रो संस्करणको लेजेन्ड्स लिग आउँदो सेप्टेम्बर 20 देखि सुरु हुनेछ। यसअघि पारस पहिलो संस्करणमा एसियन लायन्समा आबद्ध भएका थिए। लेजेन्ड्स लिगमा 6वटा टोलीले सहभागिता जनाउँदैछन्। लिगमा सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्ने गर्छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणले राम्रो काम गर्दा गर्दै यसमाथि पूर्वाग्रही नबन्न आग्रह गरेका छन्। हिजो साँझको बैठकको विशेष समयमा बोल्दै सांसद पौडेलले विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्य गर्दै दैनिक 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गर्न सफल भएको बताएका हुन्। उनले प्राधिकरणले राम्रो काम गर्दा गर्दै वर्तमान सरकारले निरन्तर टोकेको भन्दै के गर्न खोजेको भनी प्रश्न गरे। उनले नेपाल एयरलाइन्सका 4वटा जहाज ग्राउन्डेड भएको उल्लेख गर्दै त्यतातिर चासो दिन आग्रह गरे। पौडेलले भने, विद्युत प्राधिकरणले झन्डै 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्त्यको घोषणा गरेको छ। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? 4वटा जहाज ग्राउन्डेड छन्, 8,800 यात्रु अल्पत्र परेका छन्, त्यतातिर ध्यान आकर्षण गराउनुहोला। सांसद पौडेलले दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराए। त्यस्तै ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश अलेक्जान्ड्रे जे मोरेसले एलन मस्कलाई 24 घण्टाभित्र आफ्नो सामाजिक सञ्जाल एक्सको तर्फबाट कानुनी प्रतिनिधि नियुक्त गर्न आदेश दिएका छन्। न्यायाधीश मोरेसले एलन मस्कले कानुन व्यवसायी नियुक्त नगरेमा सामाजिक सञ्जाल एक्सलाई देशव्यापी रूपमा प्रतिबन्ध लगाउने चेतावनी दिएको समाचार संस्था एएनआईले जनाएको छ। सर्वोच्च अदालतले न्याय प्रक्रियामा बाधा पुर्याएमा ब्राजिलमा एक्सको सञ्चालन प्रतिबन्ध हुने चेतावनी दिएको छ। यस वर्षको सुरुमा ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एक्सका विभिन्न खाताबाट दुष्प्रचार फैलाएको आरोप लगाउँदै केही खाता बन्द गर्न आदेश दिएपछि विवाद सुरु भएको थियो। तर एक्सका प्रमुख मस्कले ब्राजिलका न्यायाधीशको आदेशलाई चुनौती दिँदै पुराना केही खाताहरूमाथिको प्रतिबन्ध हटाउनु भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।